धमाधमी काम भइरहेको छ र लगभग अब यो ड्रेनको काम चाहिँ आधा हुन लागेको छ है। आज चाहिँ आधा हुन्छ। ल पिसिसी जहाँसम्म चाहिँ यो वाल ढलाइ सकिएको छ त्यहाँसम्म चाहिँ पिसिसी ढलाइ पनि आज सकियो।
एकदम सही छ, एकदम राम्रो मौसम छ, हावा पनि चल्न थालेको छ अलिअलि।
हावा पनि शीतल होइन, यो मौसममा काम गर्न पनि सहज भयो।
त्यसो गर्दा चाहिँ अब हाम्रो श्रमदाताहरूलाई पनि एकदम कामको चाहिँ अब चाहिँ खटाइमा शीतलता चाहिँ हुन्छ, एकदम राम्रो छ।
र भनेपछि अब मौसमले साथ दियो भनेदेखि यहाँबाट उँभो पनि गरिन्छ।
मौसमले साथ दियो र हामीले जति सक्दो चाँडो सक्यौँ भने हामी सायद उँभो पनि जान्छौँ होला। अब हामीलाई समथिङ 3देखि अब भोलि शनिबार पनि राम्रोसँगले भयो भने हामी 3देखि 4 दिनमा चाहिँ त्यो कम्प्लिट गर्छौँ ड्रेन चाहिँ।
भोलि एकदमै बृहत सकिन्छ ड्रेन सक्छौँ।
हजुर।
र ओ my God, ल आजको श्रमदाताज्यूहरू बृहत उपस्थिति हुनुहुन्छ, विभिन्न ठाउँबाट चाहिँ उपस्थिति हुनुभएको छ। र विशेष गरी यो ड्रेनको काम चाहिँ अब यो पिसिसी ढलाइको काम चाहिँ धमाधमी भइरहेको छ भनेदेखि अब लगभग लगभग आधा आज चाहिँ हुनेछ। ए र यता
यस्तो लाउनु क्या, यस्तो
र यसरी चाहिँ हामी देख्न सक्छौँ। ल यहाँदेखिको चाहिँ आजको पिसिसी ढलाइ हामी देख्न सक्छौँ। यहाँदेखिको यहाँ माथिसम्म भइरहेको छ। धमाधमी काम भइरहेको छ र लगभग अब यो ड्रेनको काम चाहिँ आधा हुन लागेको छ है। आज चाहिँ आधा हुन्छ र नारायण चोकसम्म चाहिँ आजको काम हुनेछ र त्यो मासतिर पनि हुनेछ। लगभग अब 3-4 दिनमा त सकिन्छ जस्तो छ हौ। यो चाहिँ पुरानो ड्रेन। ल जेसिबीले यो समाउने काम पनि गरिरहेको छ। ल पिसिसी जहाँसम्म चाहिँ यो वाल ढलाइ सकिएको छ त्यहाँसम्म चाहिँ पिसिसी ढलाइ पनि आज सकियो। आज अहिले बिहानको चाहिँ सकिसक्यो भनौँ न होइन। अब फेरि यो वाल ढलाइ हुनेछ, त्यहाँ पछि आएर पिसिसी ढलाइ पनि फेरि हुनेछ। हामी देख्न सक्छौँ एकदमै यो सेटिङहरू गरिसक्नु भएको छ। एकदमै काम त यति छिटो, अझै यो छिटो चाहिँ पिसिसी ढलाइ चाहिँ छिटो हुँदो रहेछ क्या, सर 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 भइहाल्दो रहेछ।
यो पिसिसी ढलाइ हुनेछ।
बराबर गर्दै जाने हो। बाँसको सङ्ख्याहरू छ भने टिप्नुपर्छ,
यहाँ छ
उसले टिप्नुपर्छ। के अरे ऊ त्यो मैला टिप्ने, त्यो बहिनी ऊ त्यो मैला टिप्ने ल्याउनु त, मैला टिप्ने
यो
हो त्यो त्यहाँ यसरी टोक्ने लाउनु।
फेरि हामी फाइनली यही ठाउँमा आइपुग्यौँ। फर्माको कामहरू हुँदैछ दर्शक यहाँ चाहिँ। अब यहाँसम्म हो। अनि यहाँ चाहिँ फर्माको काम धमाधमी भइरहेको छ। ल यहाँ चाहिँ खाजा बारेको हुनुहुन्छ, खाजाको कार्यक्रम भइरहेको छ। सर, आजको कामहरू अब कहाँसम्म हुनेछ? यहीँसम्म हो?
हजुर, हाम्रो आज चाहिँ यो सायद यहीँ इन्डिङ हुन्छ होला, यदि मौसमले लाई तब चाहिँ विचार गर्दै मेयर साहबले डिसिजन गर्नुभएको छ।
ए हजुर,
अब साथीहरू चाहिँ अब हाम्रो इन्डियन भुपु आर्मी लाउरे दाईहरू पनि लगभग 100 जना जति चाहिँ आउँदै हुनुहुन्छ, सायद आइ पनि सक्नु होला कि आउँदै पनि हुनुहुन्छ होला।
आज
थपिने कार्यक्रम हुँदैछ भन्ने सुनेको छु। उहाँहरू पनि आउनुभयो भने त काम त अझै अगाडि जानुपर्ने। अब यसमा यो जति छिटो सकिन्छ त्यसमा चाहिँ त्यसैको आधारमा मेयर साहबले डिसाइड गर्नुहुन्छ कि अब काम यहाँबाट अघि बढ्छ कि बढ्दैन।
भनेपछि हजुर, भनेपछि आजको काम भनेपछि यो अब वाल ढलाइ र यो आजै पिसिसी पनि गरिन्छ?
तपाईँको यो सुरक्षाको हिसाबले जुन अस्ति बाढी आयो नि, त्यसको हिसाबले तपाईँको चाहिँ यो बिचको चाहिँ ढलाइ चाहिँ हुँदैन है।
अह ए अह, त्यही त, वाल ढलाइ चाहिँ भनौँ न होइन, आरसिसी ढलाइ चाहिँ हुन्छ।
यो छेउछेउ चाहिँ अब चाहिँ छेउछेउको यो ढलाइ आरसिसी यो छेउछेउको दुईतिरको ढलाइ चाहिँ हुँदै आउँछ। यसलाई फेरि भोलि अथवा पर्सि त्यसरी चाहिँ गर्दै आइन्छ। अब भोलि अब जस्तै आज यहाँसम्म भयो भने भोलि यहाँबाट उकालो जान्छ,
ए अह, यो त अब एकैछिनमा सकिन्छ त।
यो सकिन्छ। अब यसमा अब मेयर साहबलाई कुरा राख्नुपर्छ।
ए है,
अब मान्छेहरू प्रशस्त भयो भने त किन बस्ने होइन।
ओहो ओहो, त्यही त, मौसम पनि एकदमै राम्रै छ।
मौसमले एकदम राम्रो साथ दिएको छ। बिहान पानीले चाहिँ अलिकति डिस्टर्ब गर्ला जस्तो भएको थियो।
हो हो, अहिले त गजबको छ नि त मौसम पनि होइन।
हजुर, अहिले एकदम सही छ, एकदम राम्रो मौसम छ, हावा पनि चल्न थालेको छ अलिअलि।
आहा, हावा पनि शीतल होइन, यो मौसममा काम गर्न पनि सहज भयो।
त्यसो गर्दा चाहिँ अब हाम्रो श्रमदाताहरूलाई पनि एकदम कामको चाहिँ अब चाहिँ खटाइमा शीतलता चाहिँ हुन्छ, एकदम राम्रो हुन्छ।
आहा आहा, र भनेपछि अब मौसमले साथ दियो भनेदेखि यहाँबाट उँभो पनि गरिन्छ।
मौसमले साथ दियो र हामीले जति सक्दो चाँडो सक्यौँ भने हामी सायद उँभो पनि जान्छौँ होला। अघि अब इन्जिनियर साहबसँग चाहिँ
र लगभग सर यो आधा भयो, अब
आधाबाट धेर भइसक्यो हाम्रो, आधा हाम्रो उ त्यहाँनिर अब यहाँ माथि त्यो पहिले खानेपानीको चाहिँ ड्रेन बनेको छ माथि, त्यसमा गएर टुङ्गिन्छ भनेपछि आज यो अहिले यो ढलाइ भइसक्दाखेरि आधाबाट बढी गइसक्छ, लगभग 4 भागको
धेर भइसक्यो है। अहो हो हो, हजुर, बढी कति अढाई भाग
लगभग तपाईँको 3 भागको 2 भाग झन्डै झन्डै 2 भाग झन्डै झन्डै सकिने अवस्था पुग्यो।
चाहिँ सक्यो भनौँ। जस्तै यो लम्बाइ कति हो सर, यो माथिसम्म सबै तलदेखिको गर्दा?
जम्मा अहिले पहिले टोटल गरेर चाहिँ 348 मिटर छ है, त्यसमा 348 किलोमिटर छ टोटल चाहिँ होइन।
हजुर।
त्यसमा तपाईँको चाहिँ 48-50 समथिङ होला। त्यसमा चाहिँ माथि अलिकति बनेको हुँदा अहिले 200 तपाईँको 40 अथवा चाहिँ 80 70 80 त्यस्तै कति छ, म अलिकति कन्फ्युजन भएँ।
हो हो, ओके ओके,
300 भन्दा तल छ अहिले।
300 भन्दा तल लगभग है।
हजुर हजुर।
जस अब लगभग अब कति दिन जति लाग्ला सर यो अब सम्पन्न हुन यही गतिमा जाँदा?
हाम्रो अब यही तरिकाले अब मौसमले चाहिँ हामीलाई अब साथ दियो, अब डिस्टर्ब गरेन भने कुरा हामीलाई बाढी आउनु भएन है। बाढी आएपछि अब अस्ति देखिहाल्नु भयो एकदम सबै डुबाइहाल्छ, सामान बगाएर लान्छ, मान्छे बगाउने किसिमको आउँछ है।
हो हो, ओहो, अह, मान्छे बगाउँदो रहेछ।
त्यसो भएको हुँदा अब हामीलाई समथिङ 3देखि अब भोलि शनिबार पनि राम्रोसँगले भयो भने हामी 3देखि 4 दिनमा चाहिँ त्यो कम्प्लिट गर्छौँ ड्रेन चाहिँ।
भोलि एकदमै बृहत सकिन्छ ड्रेन।
हजुर भन्ने चाहिँ अब लाग्छ।
ओहो, भनेपछि जे होस् आजको 3 दिनको 4 दिनमा सकिन्छ
3देखि 4 दिन हामीले सरासरी गऱ्यौँ भने डिस्टर्ब भएन, काहीँ अब मौसमले पनि डिस्टर्ब गरेन भने 3देखि 4 दिनमा हामी उहाँ माथिल्लो जुन अब पहिले बनाएको ड्रेनमा ठोकाउँछौँ हामी।
गऱ्यो भने। हो हो, ठोकाइन्छ है। सो धन्यवाद सर जानकारीको लागि।
हुन्छ ल, धन्यवाद धेरै।
हस् बात र दर्शक अहिले हाम्रो उहाँ सरले जानकारी दिइसक्नु भएको छ र अहिले लाहुरे भुपु लाहुरेहरू आउनुहुँदैछ अरे, लगभग 100 जनाको टिम भन्ने पनि जानकारी दिनुभएको छ। र यो पिसिसी ढलाइ चाहिँ आज तल जहाँसम्म चाहिँ वाल ढलाइ गरिसकेको थियो त्यहाँसम्म चाहिँ पिसिसी ढलाइ अहिले सकिसकेको छ 9:30मै भनेदेखि अब यो वाल ढलाइ हुनेछ, यो आरसिसी ढलाइ। र आरसिसी ढलाइ चाहिँ यहाँसम्म अब यो फर्माको काम पनि यहाँ हुँदैछ भने फर्माको काम सँगसँगै अब यो वाल ढलाइ पनि सकिनेछ। र दिउँसो चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अब काम छिट्टै सकिएन चाहिँ फेरि अब मेयर साहबले के भन्नुहुन्छ त्यही अनुसारले चाहिँ हामी उँभो पनि काम गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। र आज बाइक सो अबको 3-4 दिनभित्रमा चाहिँ यो ड्रेनको काम सम्पन्न हुने पनि हाम्रो उहाँ सरले जानकारी दिइसक्नु भएको छ दर्शक। र यतिकै अब श्रमदाताज्यूहरूले साथ दिनुभयो र मौसमले साथ दियो भने चाहिँ काम रोकिने भने चाहिँ भनेर भनिसक्नु भएको छ है। सो एकदम खुसीको कुरा हो। हेर्दा हेर्दै धरान १० यो नारायण पथको ड्रेनको काम पनि अब सम्पन्न हुनु लागेको छ, अन्तिम अन्तिम चरणमा छ। र विभिन्न ठाउँबाट चाहिँ हाम्रो श्रमदाताहरू आउनुभएको छ श्रम गर्नको लागि, धरान र देशको विकासको लागि, आफ्नै ठाउँको विकासको लागि भनेर सबैजना यसरी खटिरहनु भएको छ भनेदेखि यता खाजाको कार्यक्रम भइरहेको छ, सबैले खाजाहरू खाइरहनु भएको छ सबैजना, हामी देख्न सक्छौँ।
ढोकामा कति खाने कति बढायो, अनि त्यतिखेरै सुत्नु भएको कि बाहिर जानुभयो?
ओहो, सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो?
अनि भित्रबाट लगाएको त्यो लक त
अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चामलिङ राई फेरि पनि तपाईँहरूको माझमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।
म अनि यता फेरि कहाँ राखेको छ कुनै के त पछाडि छ होला।